नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन क्लासमा सबैलाई स्वागत गर्दछु। साथीहरू, हामी आज पनि सदाझैँ एजुकेसन फिडब्याक लिएर तपाईँ सामु आएका छौँ। तपाईँहरूलाई हाम्रो क्लास कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। हामीले नियमित रूपमा माध्यमिक तहको विज्ञापन भएसँगै यसै गरी प्रत्येक दिन साँझ 7 देखि 8 बजेसम्म एजुकेसन फिडब्याक क्लास लिएर तपाईँहरू सामु आउने गरेका छौँ।
सबै पेजमा लाइभ छ, जताबाट हेरेको भए पनि पढाइ सेवा भनेर कमेन्ट गर्नु।
ओके साथीहरूले हामीलाई विभिन्न पेजहरूमा लाइभ हेर्न सक्नुहुन्छ। पढाइ सेवा पेजमा लाइभ हेर्न सक्नुहुन्छ, आसमान सरको पेजमा लाइभ हेर्न सक्नुहुन्छ, कैलाश सरको पेजबाट लाइभ हेर्न सक्नुहुन्छ। तपाईँहरूले जहाँबाट लाइभ हेर्नु भए पनि पढाइ सेवाको पेजमा आएर तपाईँहरूले कमेन्ट गर्नुहुन्छ भन्ने आशा छ। मैले ती कमेन्ट मात्रै हेर्न सक्ने हुनेछु। तपाईँले जहाँबाट भन्दा पनि पढाइ सेवाको पेजबाट कमेन्ट गर्नुभयो भने, पेजमा कमेन्ट गर्नुभयो भने म ती पेज कमेन्टहरू चाहिँ पढ्न सक्ने हुनेछु। साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर आउन सक्नुहुन्छ र कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्नुहोला। साथै तपाईँहरूका साथीहरू पनि हुनुहुन्छ भने कमेन्ट सेक्सनमा आएर मेन्सन गरिदिनु होला साथीहरू। ल, शिक्षालाई मुख्य केन्द्रबिन्दुमा राखेर हामीले विगत लामो समयदेखि फिडब्याक क्लास लिएर तपाईँहरूसम्म आउने गरेका छौँ। यो निःशुल्क क्लास हो, त्यसैले तपाईँहरूले क्लासलाई बढीभन्दा बढी साथीहरूमा पुर्याइदिनको लागि, सेयर गर्नको लागि अनुरोध गर्दछु। ल, सम्पूर्णमा नमस्कार, स्वागतम, शुभ सन्ध्या, गुड इभिनिङ भन्नुभएको छ। Good evening from Kathmandu. तपाईँहरू कहाँबाट हुनुहुन्छ मलाई कमेन्ट गर्नुहोला। ल, मुना मगर, ओके, कहाँबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, माध्यमिक तहको त परीक्षा नै भइसक्यो प्रथम पत्रको, द्वितीय पत्रको तयारी तपाईँहरू गर्दै हुनुहुन्छ होला जोडतोडले। त्यसै गरी के निम्न माध्यमिक तहको विज्ञापन पनि भइसक्यो, परीक्षा मिति तोकिएको छ, तयारी गर्दै हुनुहुन्छ। र यही महिना शिक्षक सेवा आयोगले प्राथमिक तहको विज्ञापन गर्ने भनेर कार्यतालिकामा उल्लेख गरेको छ। अब यसको अर्थ तपाईँहरूले तयारी अझै व्यापक बनाउनु पर्ने देखिन्छ। साथीहरू, तपाईँहरूले चाहिँ मलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको आधिकारिक पेजमा आएर मात्रै कमेन्ट गर्नुहोला। ओके, त भन्दै म आजको लागि एजुकेसन फिडब्याक डे 95 अगाडि बढाउन चाहन्छु। नमस्कार फ्रम सुर्खेत। ओके, महोत्तरी भन्नुभयो सिमरन केसी सुर्खेतबाट। ओके, सुर्खेत फाँट मलाई खुब मन पर्यो उपत्यका, म एकपटक पुगेको थिएँ सुर्खेतमा। ल ओके, रोल्पाबाट रविन कुमार ओली, नमस्कार फ्रम काठमाडौँ। र आजको लागि पहिलो क्वेसन हेर्नुहोस् त, यस प्रकार रहेको छ। नेपालको संविधान पहिला आयो एन नियम संविधानबाट। संविधानको कुन भागमा धारामा संवैधानिक उपचारको हक सम्बन्धी व्यवस्था गरिएको छ? ल साथीहरूले कमेन्ट गर्नुहोस् त। ओके, बर्दिया, मदन राजवंशी, अडेलधुरा भन्नुभयो, शान्ति भट्ट, देवी देव सिन्धुली, पुष्पा, गुड इभिनिङ सबै, गुड इभिनिङ। एमबी सुजी काठमाडौँबाट। ओके, स्वागत सबैलाई। एकको एबिसिडी अगाडिपट्टि क्वेसन लेख्नु सबैले साथीहरूले, क्वेसन एबिसिडी लेखिदिनु होला है। क्वेसन एबिसिडी सम्पूर्ण साथीहरूले लेखिदिनु होला। धारा 42, धारा 46, सुदूरपश्चिम मछाम, मिठो सम्झना, धारा 21, धारा 43। कमेन्ट गर्नुहोस् त। गोकर्ण पाण्डे अगाडिपट्टि 1 लेख्नुहोस् है। 1 को एबिसिडी के हो थाहा हुन्छ बल्ल हामीलाई चाहिँ। सबै साथीहरूले विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस् है, एकदमै कन्जुसाइ नगरिकन सेयर गरिदिनु होला। धारा 46 आयो, सापकोटा, सिमरन, सुनिता, देव छेत्री, मनिषा, पुष्पा, एक्टाकोरी, विक्रम, मुगु भन्नुभयो, धनसिंह बुढा मुगु, एकदम सुन्दर छ मुगु, राम्रो लाग्यो मुगु मलाई। सुदूरपश्चिम छाम, नमस्कार। विक्रम, विष्णु, उषा रिजाल, लस्मिता दङ्गोरिया, कल्पना छेत्री, मदन राजवंशी, सङ्गीता, धेरैको एन्सर एउटै आएको छ है। धारा 46 भन्नुभएको छ। एकपटक म सिस्टमबाट चेक गरौँ धारा कति रहेछ है त, हुन्छ। ल, पहिलो क्वेसनको एन्सर म सिस्टमबाट हेर्छु, हेर्नुहोस् त।
ओके, धारा 42, 42 छैन, 46। Okay, the correct answer is 46 साथीहरू है, धारा 46। ठिक छ, अब हामी हेर्छौँ धारा 46 भन्ने एन्सर त आइहाल्यो। ठिक छ, कुन रहेछ? संवैधानिक उपचारको हक धारा 46 मा रहेछ। ल भन्नुहोस् त मलाई। नमस्कार सबैलाई। ओके, स्वागतम पनि, मिठो सम्झना सबैलाई। धारा 42 मा कमेन्ट गर्नुहोस् त, धारा 42 मा के को लेखेको छ? धारा 42 मा के सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 42, ल ओके, धारा 42 सामाजिक न्याय साथीहरू है। धारा 42 मा सामाजिक न्यायको हक सम्बन्धी व्यवस्था गरिएको छ। भन्नुहोस् त धारा 21 मा के छ? धारा 21 अपराध पीडितको हक, अपराध पीडितको हक छ धारा 21 मा। ल भन्नुहोस् त धारा 43 के छ? धारा 43 मा साथीहरू, धारा 43 सामाजिक सुरक्षाको हक। हेर्नुहोस् है, सामाजिक सुरक्षाको हक, सामाजिक सुरक्षाको हक छ है धारा 43 मा। यसरी हामीले बुझ्नु पर्यो। ल, संविधानबाट पनि क्वेसनहरू फर्स्ट छन्, तपाईँले याद गर्नु होला है। ल आजको लागि नम्बर 2 प्रश्न हेर्नुहोस् त। 2 नम्बर प्रश्न, शिक्षा ऐन। शिक्षा ऐन 2028 अनुसार शिक्षा विभागको प्रमुखको रूपमा को रहने व्यवस्था छ? शिक्षा ऐन 28 फेरि एकपटक पल्टाएर हेर्नुपर्ने अवस्था है साथीहरू। ल, शिक्षा मन्त्री, महानिर्देशक, राज्य मन्त्री भनेको शिक्षा राज्य मन्त्री भन्न खोजेको हो। त्यसै गरी सभापति नेपाल प्राध्यापक सङ्घ, कुन चाहिँ एन्सर ठिक होला? पहिलो कमेन्ट सापकोटा, चम्पा, निशा, निशाको त 1 नम्बरकै आइरहेको छ अझै। स्वरूप परियार, कमेन्टको साथीहरू अझै कमेन्ट गरिदिनुहोस् त। तपाईँहरू हामीलाई भर्खरै लाइभ हेर्दै हुनुहुन्छ भने हामी पढाइ सेवाको पेजबाट लाइभ भइरहेका छौँ साथीहरू। तपाईँहरूले पढाइ सेवाको पेजमा आएर फलो गरिदिनु होला र कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। ओके, बोहरा, मुना, राजेश मेहता, आशिष खड्का, अरुण, लक्ष्मी, धन्यवाद। सबैले कमेन्ट गर्नुहोस् है। ल ओके, मिना, कल्पना, राधे चौधरी, असफल यात्री, सङ्गीता। ओके, म हेरौँ सिस्टमबाट के रहेछ। धेरैको बी आयो, गरिमाको क पनि आयो। ल हेरौँ, अस्मिता दङ्गरियाको ग, सरी बी रेखामा रहेछ। निर्मला जोशी, निर्मला खड्का, देवबहादुर, लालबहादुर, ठिक छ, भयो होला। यति हेरेँ मैले साथीहरू, हेर्नुहोस् है के रहेछ एन्सर। शिक्षा मन्त्री, शिक्षा मन्त्री होइन। राज्य मन्त्री, राज्य मन्त्री हो त, राज्य मन्त्री होइन। सभापति हो, सभापति होइन। विभाग भने पछाडि के हुन्छ हेर्नुहोस् त एन्सर। विभाग भने पछाडि विभागलाई हेर्नुहोस् है, विभाग भनेपछि के हुन्छ साथीहरू? विभाग भनेपछि के हुँदो रहेछ? महानिर्देशक है त, महानिर्देशक। ल हेर्नुहोस्, परिषद भन्यो भने के हुन्छ? परिषद भन्यो भने सीमराम है, सीमराम, शिक्षा मन्त्री, राज्य मन्त्री। ओके, अब यी सङ्घ सङ्गठन के हुन्छ? सङ्घ सङ्गठनको त कि अध्यक्ष हुन्छ कि सभापति हुन्छ है। ल ओके, अगाडि बढौँ साथीहरू। ल हेर्नुहोस् आजको लागि नेक्स्ट क्वेसन नम्बर 3। यो क्वेसन आएको आइसिटीबाट हेर्नुहोस् है, आइसिटीबाट क्वेसन हो साथीहरू यो, राम्रोसँग हेर्नु। टेक्नोलोजी अफ एजुकेसन भन्नाले कुनलाई बुझाउँछ? Technology in education, hardware, software, माथिका सबै। साथीहरू कमेन्ट गर्नुहोस् त, टेक्नोलोजी इन एजुकेसन। ल ओके, अगाडिपट्टि नम्बर 3 लेख्नुहोस् है, लोकसेवा मेरो लक्ष्य, ए लेख्नुभयो। मनु भट्ट भर्खरै बी आउँदै 2 आउँदैछ नि त। अम्बिकाले खोइ नम्बर लेख्नुहोस् त नानी।
यस 3 भर्खर आयो। मन्जु, रमेश भट्ट, असफल यात्री खोइ नम्बर लेख्नुहोस् त हजुर। राजेश मेहता 3 को लेख्नुभयो। सुदूरपश्चिम, सिमरन, चन्दा, खोइ नम्बरै आउँदैन। ओके, सुषमा, मुना, जानुका, होपिन्द्र नमस्कार। गीता घलान, लक्ष्मी, जानकी दियाल, चमेली भुमजन, सङ्गीता तामाङ, राज विक्रम तिवारी। साथीहरूले कमेन्ट गर्नुहोस् है। ल ओके, घ पनि आयो, घ आउनु थाल्यो फेरि। अब स्वरूपको घ आयो, राज विक्रमको घ, निशा फेरि बढी फर्क्यो है। माया छेत्री डी आयो। ल के भयो, ठिक छ। यति है मैले कमेन्टहरू, धेरै कमेन्टहरू टाइम मिल्दैन। हेर्नुहोस् त यसको आन्सर के रहेछ। टेक्नोलोजी इन एजुकेसन आन्सर होइन है, हार्डवेयर होइन, सफ्टवेयर होइन, माथिका सबै, यी सबै भनेका चाहिँ टेक्नोलोजी इन एजुकेसन, राइट? हेर्नु है क्वेसन थोरै फरक छ नि। टेक्नोलोजी अफ एजुकेसन हेर्नु है, टेक्नोलोजी अफ एजुकेसनमा के पर्छ त, के के पर्छ भन्दाखेरि चाहिँ पहिला शिक्षामा प्रविधि पर्यो। हेर्नु है, टेक्नोलोजी इन एजुकेसन बुझ्नुभयो, यो पर्यो एउटा। हार्डवेयर त भइहाल्यो, can be seen, can be touched. Example desktop, example printer, mouse, CPU. त्यो भनेको के हो नि त? हार्डवेयर साथीहरू। अब हेर्नु सफ्टवेयर के हो? Can not be seen, can not be seen, can not be touched. प्रोग्रामहरू ती भनेका सफ्टवेयर, सबै भनेका टेक्नोलोजी अफ एजुकेसन, राइट? यसरी हामीले बुझ्नु पर्यो। अलि व्यापक अर्थ छ यसको। ल हेर्नुहोस् है, अब जाउँ आजको लागि नेक्स्ट क्वेसन नम्बर 4। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को सिफारिस बमोजिम नेपालमा खुल्ला र दूर शिक्षालाई व्यापकता दिने उद्देश्यले कहिलेदेखि दूर शिक्षा केन्द्रको स्थापना भएको थियो? ओके, नेट स्लो छ भन्नुभयो मनु। हुनसक्छ नेट अलि नेपालको नेट हो, स्लो पनि हुनसक्छ है, अलिकति ख्याल गर्नु होला। ल 4 नम्बरको एबिसिडी लेख्नुहोस् त। स्वरूप, लोकसेवा, गोविन्द, ओके, हर्क, तिलक। त्यस्तो होइन हौ तिलक गेसी, बुझ्नु भएन। पूजा, अनिसा, सरिता, पछाडि चुनु, सरस्वती, अमर, ल के गायत्री सी आयो, धेरैको सी आयो है। चन्दाको 50 आयो। चेक गर्छु म एकछिनमा चन्दा। ल Rabin Chaudhary, no need to explain of it's, let's go ahead. धन्यवाद, यस्तो राम्रो गर्नु सरले। ओके, मिना भट्ट, मनिषा, सुधा, समीक्षा, लक्ष्मी, विक्रम खड्का, बोहरा, रविन्द्र। ठिक छ, हेरौँ यसको एन्सर चेक गरौँ अब। ल हेर्नुहोस् त, 51 होइन, 61 होइन, 56 होइन, कहिले भन्दा 2050 को साथीहरू, 2050 है। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को सिफारिस बमोजिम नेपालमा खुल्ला दूर शिक्षालाई व्यापकता दिने उद्देश्य कहिले भन्दा 2050 सालदेखि सुरु भयो, राइट? अब हेर्नुहोस् है, 2050 साल कुरा गर्दाखेरि दूर शिक्षा केन्द्रको स्थापना 2050 साल, शैक्षिक जनशक्ति विकास केन्द्र 2050 साल। हेर्नु है, शैक्षिक जनशक्ति विकास केन्द्र 2050 साल है, दुईटै 2050 सालमा। दूर शिक्षा केन्द्र सैजबिके है, यी कुराहरू 2050 सालमा स्थापना भएका हुन्। ठिक छ, अरू हेर्नुपर्छ। ल, विश्वविद्यालय अनुदान आयोग ऐन पारित पनि कहिले हो? 2050 सालमै। विश्वविद्यालय अनुदान आयोग ऐन के भएको साथीहरू? पारित भएको है, पारित भएको। विश्वविद्यालय अनुदान आयोग भन्ने एउटा संस्था छ नेपालमा अहिले, त्यसले चाहिँ कलेजहरूलाई के गर्छ त भन्दा अनुदान दिने काम गर्दछ, कलेजको वृद्धि विकासको लागि अनुदान दिने काम गर्दछ। ओके, ठिक छ। त केही छ भने भन्नु है। शान्ति भट्ट नाम किन नआउने हो, सबैको नाम आउँछ, केही छैन नाम आए पनि नआए पनि। नेक्स्ट क्वेसन हेर्नुहोस् त, 5 नम्बर, एकदम सिम्पल क्वेसन छन् आज। 5 number question. Okay, Saud Manavati, Niruta Shrestha. ल, अब्राहम मास्लोका अनुसार तलका मध्ये आवश्यकताको श्रृङ्खला कुन सही हो? साथीहरूले कमेन्ट गर्नुहोस् त। शारीरिक, सामाजिक सुरक्षा, आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकता। अगाडिपट्टि 5 लेख्नुहोस् है। शारीरिक सुरक्षा, सामाजिक आत्मसन्तुष्टि, आत्मसम्मान आवश्यकता। शारीरिक सुरक्षा, सामाजिक आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकता र शारीरिक, सामाजिक आत्मसम्मान, सुरक्षा र आत्मसन्तुष्टिको आवश्यकता। ल कमेन्ट गर्नुहोस् त। पहिलो कमेन्ट नम्बर लेख्नुहोस् अगाडिपट्टि। असफल यात्री, बिपिसा, साउद। ओके, सबै लामो अप्सन भयो अहिले, के गर्ने त नानी, गाह्रो छ। लक्ष्मी, ओके, कमेन्टमा रिप्लाई नगर्नु होला मनुका उपाध्याय, हाम्रो रुल हो, यो नियम हो, कमेन्टमा रिप्लाई नगर्नु होला। विष्णु, माया छेत्री, लेखनाथ, ओके, ल तपाईँले सूत्र बनाउनु भएको रहेछ। सङ्गीता, स्वरूप, सरिता, भर्खर कमेन्ट भने फेरि यस्तै कुरा कमेन्ट आउँछ, कमेन्टमा रिप्लाई नगर्नु होला मनु। लक्ष्मी, कला, बोहरा, माया जोशी लेख्नुभयो, मदन राजवंशी थारू, कल्पना छेत्री, कमेन्ट गर्नुहोस् त। ल ओके, अब्राहम मास्लोको हाइरार्की थ्योरी भन्ने छ, हाइरार्की थ्योरी अफ मास्लो भन्ने छ, अब्राहम मास्लोको श्रृङ्खला सिद्धान्त। यसको म थोरै एकपटक हेरौँ है त। ल सिस्टमबाट चेक गर्छु। शारीरिक, सामाजिक सुरक्षा, आत्मसम्मान होइन, यो पनि होइन। आन्सर के हो त? पहिला आउँछ नम्बर 1 मा हेर्नु है, अब्राहम मास्लोको कुरा गर्ने हो भने अब्राहम मास्लो को आवश्यकताका सिद्धान्त तत्त्वहरू 5वटा छन्। तत्त्वहरू 5। एक के हो त? एक हो शारीरिक, एक के रहेछ हेर्नु है, एक के रहेछ, एक शारीरिक, त्यही क्रमै छ हेर्नु है। 2 सुरक्षा, तपाईँले यसलाई सूत्र बनाएर पढे पनि हुन्छ। तेस्रोमा सामाजिक, चौथोमा आत्मसम्मान हेर्नु है, र पाँचमा आत्मसन्तुष्टि। ल हेर्नुहोस्, यो भयो अब्राहम मास्लो। अनि के गरेको छ फेरि? त्यसलाई फेरि पछाडि परिमार्जन गरेर 8वटा बनाइएको साथीहरू हेर्नु है, परिमार्जन अब्राहम मास्लोकै हो सिधै थ्योरीलाई परिमार्जन गरेर 8वटा, हेर्नु है, 8वटा लेखेँ मैले नि, 8वटा लेखेको छु है, 8वटा बनाइएको छ, 8वटा बनाइएको छ है, 8वटा बनाइएको छ, बुझ्नुभयो? ल 8वटा बनाइएको साथीहरू है। त्यसलाई के भनिन्छ? डी निड र जी निड भनिन्छ। डी निड भनेको डेफिसियन्सी निड, जी भनेको के हो त? जी निड भनेको चाहिँ ग्रोथ निड भनेर यसरी दुई भागमा हेर्नु है, डी निड र जी निड।
यसरी दुई भागमा विभाजन गरिएको छ परिमार्जन अनुसार। साथीहरू तपाईहरुले यति कुरा बुझ्नु पर्यो है। ओके, आजको लागि नम्बर 6 प्रश्न स्क्रिनमा आइसक्यो, सबैले कमेन्ट गरिदिनुहोस्। तलका मध्ये उत्प्रेरणाका तत्त्वहरू क्रम कुन हो? ल आज क्वेसन तपाईहरुलाई सजिलो परेको छ। व्यवहार, अपेक्षा, लक्ष्य र पृष्ठपोषण। अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। लक्ष्य, अपेक्षा, व्यवहार र पृष्ठपोषण। अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। ल अगाडि 6 लेख्नुहोस् त। अश्विन छेत्रीको सी आयो। अगाडिपट्टि नम्बर 6 लेख्नु है। माया छेत्री सी। ल अब सी को पालो होला। असफल सी, निशा राणा सी। अर्काले के कमेन्ट गर्छ बुझेर लेख्नु है। ओके, बी र डी एउटै भयो साथीहरू है। अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठ। यसलाई थोरै मिलाउँछु म ल, अलिकति करेक्सन चाहिँ गरौँ साथीहरू है त। ल हेरौँ त, अपेक्षा, अपेक्षा पहिला, अपेक्षा पहिला। ओके, मैले यसलाई के गरेँ भने नि, यसलाई चाहिँ अगाडि अपेक्षा लक्ष्य लेखेँ ल, यसलाई लक्ष्य लेखेँ, अब व्यवहार लेख्छु है। ल हेर्नुहोस्, अब चाहिँ अपेक्षा, लक्ष्य, व्यवहार र पृष्ठपोषण। अपेक्षा, लक्ष्य, व्यवहार र पृष्ठपोषण चाहिँ बी नम्बरको। ल अब कमेन्ट गर्नुहोस् त। ल 6 को एबिसिडी सिमरन, पुष्पा, मदन, प्रतीक्षा, धनुषा रावत, मुना मगर सी लेख्नुभयो। साथीहरू यसमा अलि फस्ने देखेँ मैले है त, साथीहरू फस्नुहुन्छ जस्तो लाग्यो। ल ओके, तपाईँहरू भर्खरै हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने हामी पढाइ सेवाको पेज मार्फत तपाईँहरू माझ लाइभ भइरहेका छौँ, फेसबुकबाट लाइभ भइरहेका छौँ। साथीहरूले पढाइ सेवाको पेजलाई फलो गरेर कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूको थोरै थोरै कमेन्टहरू पढ्छु, सबै कमेन्ट पढ्न टाइम मिल्दैन साथीहरू। ओके, ल भयो, अब यसको एन्सर हेरौँ। नम्बर ए हेर्नु त हो कि होइन? ए होइन, बी हो, बी पनि होइन, सी हो, सी पनि होइन, डी। ल हेर्नुहोस् है, अपेक्षा, अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। हेर्नुहोस् त, पहिला मान्छेलाई के हुन्छ नम्बर 1 मा अपेक्षा है साथीहरू। हेर्नुहोस् त, अपेक्षा भने के हो बुझ्नुहुन्छ? व्यवहार। 3 मा के हो? लक्ष्य। 4 के हेर्नुहोस् त, पृष्ठपोषण। मान्छे कसरी उत्प्रेरित हुन्छ है? मानिस कसरी उत्प्रेरित हुन्छ त भन्दा कसरी उत्प्रेरित हुन्छ? हेर्नु है, यो क्वेसन हो। ल भन्नुहोस् त, आन्सर के हो? पहिला अपेक्षा हुन्छ मान्छेलाई। धेरैले बिगार्नु भएको थियो, तपाईँहरूले यसलाई करेक्सन गर्नु साथीहरू। ल डी नम्बरको सही एन्सर हो। उत्प्रेरणाको तत्त्वहरूको सही क्रम यही हो है। जस्तो लाग्यो भनेर हुँदैन मनुभात, जस्तो त सबै लाग्छ, बी र डी एउटै छ। सच्यासी कहाँ पाइन्छ? अब नपाइए नपाउनुहोस् हजुरले। अब के गर्ने त, सबै कुरा एउटै भएछ, सोच्नु परेन साथी। रविन सर तपाईँ कस्तो चाहिँ जिद्दी भएको हो साथी, सबैले आलु खायो। ओके, ल हेर्नुहोस् त, अब पहिला के हो, हामी कस्तो अरूबाट कस्तो व्यवहार गरोस् भन्ने अपेक्षा राख्छौँ त। पहिला अरूले हामीलाई कस्तो व्यवहार गर्छ भन्ने अपेक्षा राख्छौँ, अपेक्षा पहिलो कुरा। दोस्रो व्यवहार। फेरि कल्पना छेत्रीको कुरा, सबैमा लक्ष्य पहिला हुनुपर्छ भन्ने हुन्छ हो साथी, किन कल्पना मिस। दोस्रोमा के हो त? व्यवहार, उसले हामीलाई कस्तो व्यवहार देखाउँछ। तेस्रोमा लक्ष्य, अब त्यो व्यवहार देखाए पछाडि मेरो लक्ष्य के हो त, र अन्तिममा फिडब्याक पाइन्छ, पृष्ठपोषण। यसरी तपाईँले बुझेर पढ्नुहोस् है, बुझ्नुभयो नि? अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण, यसको आन्सर। नेक्स्ट हेर्नुहोस् त नम्बर 7, अब आयो मानव विकासबाट।
कमेन्ट गर्नुहोस् साथीहरू, मैले तपाईँलाई भनिसकेको छु है, यो मनु कमेन्टमा रिप्लाई नगर्नु होला, तपाईँलाई ब्लक हुन्छ नि, नाम हेरेर ब्लक गर्छु, सबैलाई ब्लक गरिदिन्छु। मानव विकास अध्ययन गर्ने लम्बीय पद्धतिका फाइदामा तलको कुन समावेश हुँदैन? प्रत्येक बालकको विकासको विश्लेषण गर्न सहयोग गर्ने, बालकको क्रमिक वृद्धि अध्ययन गर्न सहयोग गर्ने, खर्चिलो नहुने, संस्कृति एवं वातावरणले व्यवहार एवं व्यक्तित्वमा परेको असर अध्ययन गर्ने अवसर दिन्छ। साथीहरू कमेन्ट गर्नुहोस् त। 7 को एबिसिडी रेशमी पहिलो कमेन्ट, 7 को सी, जसिता सी, विष्णु गर्न भ्याउनु भएको रहेनछ, कस्तो बुझेको कुरा है कला पराजुली। ओके खर्चिलो हुन्छ अश्विन, विनिता। साथीहरू कोही कोही हाम्रो समस्या बुझ्नुहुन्छ, धेरैले गाली गर्नुहुन्छ, थोरै यस्तो साथीहरू हुनुहुन्छ। त्यही त। ल बाबु खर्चिलो हुन्छ, स्वरूप, मनिषा, निशा, लक्ष्मी, ओके हर्क, याम्फू, ओके क्युसी, क्युसीको नाम कस्तो लेखा हो यो, दिक्क लाग्ने गरी अलि स्पेलिङ मिलाएर लेख्नु न हौ साथीहरू। पूजा, राजेश, माया, लोकसेवा, लोकसेवाजी, प्रवीण, विनोदजङ, बानिया, सुषमा, सुषमा बानिया हौ नानी हजुरको नाम, बानीसँग कहिले पनि हुँदैन जिन्दगीमा। शर्मिला, अस्मिता। ल के भयो, यति कमेन्ट हेरेँ मैले। हेर्नुहोस् त, पहिलो प्रत्येक बालकको विकासको विश्लेषण गर्न सहयोग गर्ने, बालकको क्रमिक वृद्धि, संस्कृति वातावरण खर्चिलो नहुने मध्ये हेर्नुहोस् है के रहेछ आन्सर, खर्चिलो नहुने चाहिँ करेक्ट आन्सर। लम्बीय विधि, लम्बीय विधि तलका फाइदा, तीनटा फाइदा छन् कि तीनटा फाइदा होइन त, एक फाइदा, दुई फाइदा, तीन फाइदा, यो त फाइदामा परेन साथीहरू, पर्यो त। लम्बीय विधि के गर्छ? प्रत्येक बालकको विकासको विश्लेषण गर्न सहयोग गर्छ। एक, दुई, बालकको क्रमिक वृद्धि अध्ययन गर्न, बिस्तारै बालक बढ्दै जान्छ, बढ्दै जाने क्रममा के कस्ता शारीरिक परिवर्तनहरू आउँछन् त्यो हेर्दै जान पाइयो साथीहरू है। ओके, त्यही त खर्चिलो नहुने भनेको साथीहरू है, नहुने भनेको छ सुरेश आचार्य है त। लामो समयसम्म अध्ययन गर्नु पर्यो। लम्बीय विधि भनेको छ फेरि है त, क्षितिजीय विधि पनि होइन। लामो समयसम्म अध्ययन गर्दा खर्चिलो नहुने कुरै छैन है, खर्चिलो हुन्छ, नहुने त फाइदा हुने कुरो नै भएन फेरि यो। ल ल हेर्नुहोस् त, हामी गयौँ आजको लागि नम्बर नेक्स्ट क्वेसन नम्बर 8 मा जाउँ साथीहरूभन्दा अगाडि, त्योभन्दा अगाडि हेर्नुहोस् त, पढाइ सेवामा तपाईँले यति राम्रो विज्ञ टिमहरूबाट, नाम चलेका सर म्यामहरूबाट क्लासहरू भइरहेका छन्। निमावि प्रावि विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। तपाईहरुलाई कुनै क्लास लिन मन लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईले व्हाट्सएप गर्नुहोला वा कल गर्नुहोला, कन्ट्याक्ट गर्नुहोला। हाम्रो यो त फिडब्याक क्लास त सधैँ हुन्छ, फ्री क्लास हो। तपाईले अरू क्लास पढ्नको लागि है जुम आइडी र पासवर्ड चाहिन्छ, त्यसको लागि तपाईले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। जम्मा 1500। ल हेर्नुहोस् त, 1500 मा तपाईले चाहिँ कोर्स कम्प्लिट नभएसम्म प्रथम पत्र क्लास लिइरहन पाउनुहुन्छ। त्यसै गरी प्राथमिक तह हेर्नु है, प्राथमिक तहका द्वितीय पत्रको क्लास पनि भइरहेको छ। द्वितीय पत्र प्राथमिक तह विज्ञापन चाहिँ भएको छैन साथीहरू है, विज्ञापन भ्याकेन्सी आएकै छैन। हाम्रो क्लासहरू सुरु भइसके, प्रथम पत्रका क्लास सुरु भइसके, द्वितीय पत्र पनि भइरहेको छ। ओके, ल तपाईहरुलाई कुनै क्लास ठिक लाग्छ, राम्रो लाग्छ भने स्क्रिन दिएको तपाईँ नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भन्दै आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, 8 नम्बर। ल हर्लक आयो, एलिजाबेथ हर्लकको बारेमा कुरा गरौँ हामी। अब विकासात्मक मनोविज्ञानका उद्देश्यमा तलको कुन पर्दछ? पर्दछ। हेर्नु है, तपाईँ राम्रोसँग क्वेसन हेरेर मात्रै एन्सरिङ गर्नुहोला। पर्दछ छ क्वेसन, ओके, पर्दछ, के पर्छ? ल कमेन्ट गर्नुहोस् त।
ल कक्षा मिठो साथीहरू लिउ लिउ भन्नुभयो। ल okay, Asha Sunar sir live class हो, लाइभ क्लास मिन बुढा फी कति हो? जम्मा 1500 फी। मनिषा विष्ट। ल एलिजाबेथ हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका उद्देश्यमा तल कुन पर्दछ? एक विकासात्मक चरणबाट अर्को चरणमा पार गर्दाका विशेषता, व्यवहार, रुचि, लक्ष्य आदि पत्ता लगाउनु। निश्चित विकासात्मक चरणमा आउने परिवर्तन पत्ता लगाउनु। विकासात्मक चरणमा आउने परिवर्तन पत्ता लगाउनु। ल के क्लास बिहान पनि हुन्छ, बेलुका पनि हुन्छ। मनिषा विष्ट। ल 8 को एबिसिडी सबैले चाहिँ कमेन्ट गर्नुहोस् त। बाबु, बाबुजी, जानुका, भीमबहादुर, निशा पाण्ड्या, सरिता रुम्बा र कमलेश रजक साथीहरूले कमेन्ट गर्नुहोस् है। ओके ल चमेली बमजन, अन्त मनै जाँदैन, त्यही त हो नानी। रेणु थारू, ओके मनिषा मगर 1500 फी, मिन बुढा, प्रेम सबैको डी आएको, मदन राजवंशी थारूको ए आयो। ओके चेक गरौँ सिस्टमबाट। ए पनि हो, ए मात्रै चाहिँ होइन, बी पनि हो, बी मात्रै होइन, सी पनि हो, सी मात्रै होइन। यसको अर्थ यहाँ भएका सबै तीनवटै ठिक छन्। एलिजाबेथ हर्लक, तपाईँले नाम सुन्नु भएको छ नि, हर्लक भनेर सुन्नु भएको होला। उनको नाम के हो त? एलिजाबेथ हर्लक है त। अनुसार विकासात्मक मनोविज्ञान है, डेभलपमेन्टल साइकोलोजी भन्ने हुन्छ नि, डेभलपमेन्टल साइकोलोजी, राइट। उद्देश्य के हो त? अब्जेक्टिभ। एक पहिलो एउटा विकासात्मक चरणबाट जस्तै पूर्व बाल्यावस्था, बाल्यावस्थाबाट जानु पर्यो कहाँ त भन्दा हामीलाई उत्तर बाल्य अवस्था जानु पर्यो है साथीहरू। हेर्नुहोस् त, उत्तर बाल्य अवस्था जानु पर्यो। ओके, उत्तर कहाँ पुग्नु पर्यो? उत्तर बाल्य अवस्था जानु पर्यो, राइट। भने पछाडि अब यो दुईवटामा पार गर्दा त्यो बालकको कस्तो के के विशेषताहरू देखिए, कस्ता व्यवहार देखिए, रुचि के परिवर्तन आयो, लक्ष्य के आयो त, यी कुराहरूको अध्ययन गर्नु, पत्ता लगाउनु। ठिक छ, बुझ्नुहुन्छ? दोस्रो हेर्नुहोस् त, निश्चित विकासात्मक चरणमा आउने परिवर्तन पत्ता लगाउनु। एउटा चरणमा जस्तै पूर्व बाल्य अवस्थामा कस्ता कस्ता विकासात्मक परिवर्तन देखा पर्दछन् पत्ता लगाउने। सी नम्बर विकासात्मक चरणमा आउने परिवर्तन, दुईटा सी र डी, बी र सी भनेको धेरै फरक परेन साथीहरू, उस्तै उस्तै भयो है त। ल यसको एन्सर भनेको एबिसी सबै मिल्छ। ओके साथीहरू, हर्लक महिला रहेछन् भन्नुभयो, राइट, महिला हुन् हर्लक है त। नम्बर 9, ल क्वेसन अलि अगाडिसँग म्याच हुन खोज्यो, नजिक हो क्वेसन। मानव विकासको क्षितिजीय विकास का प्रतिपादक को हुन्? Skinner, Templin, Allen Stone, Willard, Gosselaar, Piaget, Thorndike. Piaget, Jean Piaget साथीहरू, प्याजे भनेको जिन पियाजे है, यसरी बुझ्नु पर्यो। ल क्षितिजीय विधि, क्षितिजीय विधिलाई के पनि भनिन्छ? खण्डात्मक विधि पनि भनिन्छ, प्रतिनिधिमूलक विधि पनि भनिन्छ यसलाई है साथीहरू। यसको नाम हेर्नुहोस् त, क्षितिजीय विधिको नाम खण्डात्मक, खण्डात्मक, अरू के पनि भनिन्छ? प्रतिनिधिमूलक। ओके, यसको अर्को नाम के रहेछ? प्रतिनिधिमूलक पनि रहेछ। कमेन्ट गर्नुहोस् त ल, एबिसिडी 9 को। ल लोकसेवा, लक्ष्मी, विषमाला, कस्तै नाम लेखा हो यो, पढ्न सक्दिनँ। निशा, बोहरा, प्रेम, माया, गङ्गा, जसिता, आशिष, मैया, साथीहरूले कमेन्ट गर्नु। बाबु बाबु, ओके ल बाबुजी, मन्जु, दिपेन्द्र, लम्बिया विधि 9 को C, Allen Stone, okay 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 okay. Join गर्दा हुन्छ, भिडियोहरू पाइहाल्छ है। ल ओके, मनिषा मगर, दिपेन्द्र बुढा, प्रतीक्षा, लम्बिएका एलन स्टोन, क्षितिजको टेम्पलिन हेर्नु भयो। ओके, एकछिनमा चाहिँ गर्छु, हेर्नु त म के रहेछ। ल अब स्किनर हो होइन, एलन स्टोन होइन, पियाजे, जिन पियाजे थर्नडाइक होइन, टेम्पलिन। हेर्नुहोस् त, क्षितिजीय विधि कुरा गरिरहेको थिएँ मैले, क्षितिजीय विधिको बारेमा। क्षितिजीय विधि, क्षितिजीय, ल भन्नुहोस् त यो कस्तो विधि हो? मानव विकासको अध्ययन गर्ने एउटा विधि। यो विधिमा के हुन्छ साथीहरू भन्नुहोस् त, कसरी अध्ययन गरिन्छ? ल हेर्नुहोस्, विभिन्न उमेर समूहका, विभिन्न उमेर समूहका बालबालिकालाई, हेर्नु है, बालबालिकालाई, बालबालिकालाई, ठिक छ, एकै ठाउँमा, एकै ठाउँमा, एकै ठाउँमा, एकै ठाउँमा, एकै ठाउँमा, एकै ठाउँमा राखेर अध्ययन गरिने है साथीहरू, अध्ययन गरिने। ल यो विधिका प्रवर्तक को रहेछन् त? टेम्पलिन, राइट, टेम्पलिन। यदि बुझ्नु होला है, एकै ठाउँमा भनेको समूह विभाजन भइहाल्छ साथीहरू है त। ल ओके, फरक फरक उमेर भन्नुभयो, ठिक हो। त्यो भनेको एकै ठाउँ भने कस्तो भन्दाखेरि समूह अनुसार त विभाजन गर्नु पर्यो नि। ओके ल, विनोद विष्ट 1 वर्ष, क्षितिजीय 3 वर्ष हुन्छ। जे हो साथीहरूले पढ्नु भएको छ, खुसी लाग्छ है। ल ओके, यति हेरौँ। ल आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, नम्बर 10 प्रश्न के रहेछ? ल 10 नम्बर प्रश्न। ल Hemika Gurung, good, yes yes yes, नानु ठिक छ। अजय पाण्डे कति नम्बर लेख्नु भएको बियो सरले? विद्यार्थीको राष्ट्रिय स्तरको उपलब्धि मापन गर्ने आधिकारिक निकाय तलका मध्ये कुन हो? आधिकारिक निकाय, शिक्षक किताबखाना, शिक्षक किताबखाना, पाठ्यक्रम विकास केन्द्र, शिक्षक सेवा आयोग, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। ल अगाडि बढिसकेँ म। 10 को ए, मन्जु, बाबु, हर्क, सरिता, माया, ओके, नम्रिता, पछाडि विनोद, अजय पाण्डे। हेरौँ है एकछिनमा को रहेछन् त? किताबखाना हो कि पाठ्यक्रम विकास केन्द्र हो कि शिक्षक सेवा आयोग पो हो कि? खुसी चामलिङ, देवबहादुर, मनिषा, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। ओके ल, केउसी, केउसी, केउसी कस्तो नाम हो, पढ्नै सक्दिनँ। निशा, लक्ष्मी, धनुषा भयो। चेक गरौँ सिस्टमबाट, किताबखाना हो होइन, पाबी के हो, पाबी के होइन, शिक्षक सेवा आयोग हो होइन, शैक्षिक गुणस्तर। एकदम क्वेसनमै आन्सर छ, हेर्नुहोस् त के रहेछ। राष्ट्रिय स्तरको उपलब्धि मापन, मापन रहेछ स्तरको। यो कुरा भने के हो? गुणस्तर आयो कि आएन साथीहरू? हेर्नुहोस् है, गुणस्तर यहाँ आयो भने पछाडि कुन एन्सर ठिक छ? सही गु पके भन्छ नि, सही गु पके, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। अब हेर्नुहोस् है, अब के गर्नु पर्यो? शिक्षक किताबखाना भन्नुहोस्, के गर्छ यसले? शिक्षक किताबखाना काम के हो? ल हेर्नुहोस्, शिक्षकको केन्द्रीय अभिलेख राख्ने निकाय, राइट, केन्द्रीय अभिलेखालय पनि भनियो। ल अभिलेखालय। शिक्षकका, फेरि शिक्षक भने कस्तो? स्थायी शिक्षकको, सामुदायिक विद्यालयका स्थायी शिक्षकको सम्पूर्ण अभिलेख राख्ने निकाय शिक्षक किताबखाना। अब जाउँ पाविके, पाठ्यक्रम विकास केन्द्र, नाम नै काफी छ, पाठ्यक्रम बनाउने है, पीआरसी भन्छ नि, प्रिन्ट रेडी कपी, पीआरसी बनाउने काम भन्नुहोस् कसले गर्छ? पाविके, पाविकेले गर्छ। अर्को आयो शिक्षक सेवा आयोगले के गर्छ ल भन्नुहोस् त, आयोगले के गर्ने हो? शिक्षक सेवा आयोगले के गर्ने हो? शिक्षक सेवा आयोगले स्थायी शिक्षकलाई नियुक्ति गर्नको लागि पाठ्यक्रम बनाउने, परीक्षा लिने, सिफारिस गर्ने, नियुक्ति गर्ने चाहिँ यसले होइन साथीहरू। शिक्षक सेवा आयोगले स्थायी शिक्षकलाई नियुक्ति गर्ने होइन, सिफारिस गरिदिन्छ, लाइसेन्सको परीक्षा लिन्छ, लाइसेन्स बाँडिदिन्छ है, पाठ्यक्रम बनाउँछ। ल ठिक छ, विनोद विष्ट जे हो साथीहरू एकदमै ट्यालेन्ट हुनुहुन्छ है, गुड। ल तपाईँहरूको नाम एकदम निस्किहाल्ने भयो साथीहरू, के गर्ने त अब है। ल ओके, ल आजको लागि नम्बर नेक्स्ट हेरौँ, नम्बर 11 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो, उल्टोपट्टि गयो। ल हेर्नुहोस् 11 11 11, सङ्घीय सरकारको जिल्ला स्तरमा रहेर काम गर्ने निकाय कुन हो? हो मावि शिक्षक हो। तपाईँलाई कसले नियुक्ति गरेको? विनोद विष्ट, हजुरले गर्नुभयो होइन? ल, सङ्घीय सरकारको जिल्ला स्तरमा रहेर काम गर्ने निकाय कुन हो? साजन कुशवाहा साथीहरू एकदम बढी जान्ने हुनुभयो कि अब के गर्ने हो साथीहरू, गाह्रो छ। शिक्षा विकास निर्देशनालय, सामाजिक विकास मन्त्रालय, शिक्षा विकास समन्वय इकाइ, शिक्षा तालिम केन्द्र। ल के कमेन्ट गर्नुहोस् त। ल त मिनबुढा, मिना भट्ट, खै नम्बरै आएन, विश्वमाला, विनोद, मैया, कल्पना, कल्पना जीसी, भूपेन्द्र, ओके। ल बाबु, बाबुजी, मनिषा मगर, निशा पाण्डे, सबैको सी आएको हो र? पूजा थापा छेत्री, क्वेसन इजी भयो के हो आज? सबै ड्याङ्गे मिलाउनु भएको छ आज त। चमेली, लक्ष्मी, स्वरूप, बाबुजीले 3 पल्ट लेखिसक्नु भयो एन्सर, कतिपल्ट नाम पढ्नु। ल ओके भयो है। ल ओके, ल शिक्षा विकास निर्देशनालय एन्सर होइन, सामाजिक विकास होइन, तालिम केन्द्र होइन। हेर्नुहोस् त, जिल्ला स्तरमा सङ्घीय सरकारको जिल्ला स्तरमा रहेर काम गर्ने निकाय है, यो कहाँ हुन्छ? शिक्षा विकास भन्ने त अहिले प्रदेशपट्टि गइसक्यो साथीहरू। पहिला क्षेत्रीय भन्ने थियो, पहिला के थियो? क्षेत्रीय शिक्षा निर्देशनालय थियो, थियो, थियो भन्नु पर्यो, अहिले छैन। अहिले के छ? शिक्षा विकास निर्देशनालय भन्ने छ। सामाजिक विकास भन्ने कहाँपट्टि गयो यो थाहा छ? हिजो आज प्रदेशपट्टि गइसकेका छ। प्रदेशले चाहिँ प्रदेश स्तरीय यो मन्त्रालय भयो। तालिम केन्द्र कहाँ हुन्छ? तालिम केन्द्र कहाँ कहाँ छन् है? तालिम केन्द्र अहिले कहाँ छन्? प्रदेश स्तरीय भयो, तालिम केन्द्र पनि प्रदेश स्तरीय प्रदेशपट्टि गयो, राइट? ल प्रदेशमा गए। सङ्घीय सरकारको जिल्ला स्तरमा रहेर काम गर्ने निकाय शिक्षा विकास तथा समन्वय इकाइ। यसको पहिलाको नाम के थियो भन्नुहोस् त? पहिलाको नाम के थियो कमेन्ट गर्नुहोस् त। जिल्ला शिक्षा कार्यालय थियो। ल कार्यालय, जिल्ला शिक्षा कार्यालयको अहिलेको नाम शिक्षा विकास तथा निर्देशना, सरी शिक्षा विकास तथा समन्वय इकाइ। ओके भयो। ल हेर्नुहोस् आजको लागि नम्बर नेक्स्ट क्वेसन नम्बर 12 भन्दा अगाडि हामीसँग आधारभूत तहका बुकहरू पनि छन्।
आधारभूत तहका बुकहरू पनि छन्, 75 सेटहरू पनि छन्, 75 सेटहरू पनि छन्। तपाईहरुलाई यी बुकहरूले आफ्नो पढाइमा धेरै सुधार गर्न सक्छन् है। ओके, तपाईहरुलाई चाहिन्छ भने यी बुकहरू बजारमा उपलब्ध छन्, लिएर आफ्नो ज्ञानलाई अझै बढाउनु साथीहरू। ल ओके, आजको लागि नम्बर 13 भन्दा अगाडि 12 बहुकक्षा बहुस्तर एमजीएमएल आयो का मुख्य विशेषता तलको कुन पर्छ? कुन पर्छ? ल 12 कमेन्ट गर्नुहोस् त। बहुकक्षा बहुस्तरको विशेषता, मुख्य विशेषता तल कुन पर्छ? भयरहित, दण्डरहित सिकाइ वातावरण, जातीय, लैङ्गिक, वर्गीय आदि सामाजिक विविधताको विभेद नरहने। ओके, कलाप्रति धन्यवाद। बुकको प्राइस कति हो चेक गर्नुहोला। विद्यार्थीले आफ्नै गति र क्षमता अनुसार सिक्न पाउने। साथी कमेन्ट गर्नुहोस् त। खै ममता, गीता, लोकसेवा, स्वरूप, वीरेन्द्र, स्लो भयो नेट हजुरको, शर्मिला, हर्क, भूपेन्द्र, ल विष्टकाजी, दिपेन्द्र बुढा, बलराज बुढा, मनिषा बी नम्बर। ओके ठिक छ होला, यति हेरेँ कमेन्ट मैले। A number, B number, C number सबै हो, यसको अर्थ माथिका सबै। ल हेर्नुहोस् त, हामीले अस्ति भर्खरै हाम्रो क्लासमा पनि पढेका थियौँ एमजीएमएल को बारेमा। कन्टिन्यू क्लास आज पनि हुन्छ, 8 बजे पछाडि हाम्रो क्लास छ। एमजीएमएल पनि पढ्छौँ अलिअलि बाँकी रहेको है। के हुन्छ त साथीहरू एमजीएमएल मा हेर्नुहोस् है, एमजीएमएल मा के हुन्छ त भन्दा भयरहित विद्यार्थीलाई के गरिन्छ, विभिन्न समूह बनाउने, यो दण्ड दिने कुरै छैन है। ओके, जातीय कुरा आउँदैन, लैङ्गिक हुँदैन, वर्गीय कुराहरूको विभेद के पनि हुँदैन। विद्यार्थीले आफ्नै गति क्षमता अनुसार सिक्न पाउँछ। यसको अर्थ माथिका सबै। एमजीएमएल धेरै पटक पढिसक्यौँ हामीले, यसको बारेमा डिस्कस पनि भइसकेको छ। नम्बर 13 तपाईँहरूले कमेन्ट गर्नु साथीहरू, नम्बर 13 कमेन्ट गर्नुहोस् त। दण्ड रहित हो है साथी, दण्ड सहित होइन हौ। तपाईँ के बुझ्नुभयो? आजभोलि सबै विद्यालय बाल मैत्री भइसकेका छन् है, बाल मैत्री विद्यालय भइसकेका छन्। कहाँ पिट्न पाइन्छ? पिट्न, गाली गर्न के पनि गर्न पाइँदैन मनिषा मगर है। 12 को 13 को कमेन्ट गर्नुहोस् त, एबिसिडी। ल विनोद विष्टको क्वेसन आयो, what is the full form of MGML? MGML थाहा रहन्छ बिचरा। ओके, नानु, सोफी, पनमती, कति गाह्रो क्वेसन, त्यही त गाह्रो हो, धेरै गाह्रो हुने क्वेसन आज। ल शिक्षण सिकाइ प्रक्रियामा उद्देश्य एकपल्ट चेक गर्छु म यहाँ दण्डसहित भन्नुभयो, धन्यवाद यदि भन्नुभएकोमा। दण्डरहित, ओके कस्तो राम्रो कुरा गर्नुभयो, दण्डरहित है साथी हो। ओके दण्डरहित बुझ्नुभयो, अब माफी चाहन्छु। ओके ल हेर्नुहोस् नम्बर 13, दैनिक पाठ योजना, विद्यालय सुधार योजना, विद्यार्थीले एकाइ योजना, वार्षिक कार्य योजना। धन्यवाद आशिष बस्नेत। कमेन्ट गर्नु साथीहरू, मैले त्यसलाई मिलाइसकेँ, अरू कमेन्ट गर्नु परेन। अब भीमबहादुर, लके जानुका, दिपेन्द्र, राधिका श्रेष्ठ, रेखा देवी खड्का, साथीहरू कमेन्ट गर्नुहोस् फटाफटी है। ल ओके, शिक्षण सिकाइ प्रक्रियामा उद्देश्य र समय बीच तालमेल मिलाउने, उद्देश्य र समय बीच है त। यसको आन्सर के हुन्छ होला? सबैले कमेन्ट गर्नुहोस् त, म हेर्छु ल एन्सर के रहेछ। दैनिक पाठ लेसन प्लान होइन है साथीहरू, लेसन प्लान होइन। विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लान SIP पनि होइन, एकाइ योजना युनिट प्लान पनि होइन, वार्षिक कार्य योजना। वार्षिक कार्य योजनाले के गर्छ हेर्नुहोस् है, वार्षिक कार्य वार्षिक कार्ययोजना के गर्छ भन्दाखेरि उद्देश्य र समय, कसरी कुन उद्देश्य प्राप्त गर्न कति समय लाग्ने हो, कति समय लाग्ने हो, त्यो कुरा स्पष्ट रूपमा उल्लेख गरेको हुन्छ है। उद्देश्य कतिवटा, ती उद्देश्य प्राप्त गर्ने कसरी, ठिक छ, त्यसलाई कति समय लाग्छ भन्ने कुरा सबै हेर्ने काम कसले गर्दो रहेछ? वार्षिक कार्य योजनाले गर्छ साथीहरू है। ल के कसैले मलाई सेयर गर्नुभएको किन होला? ओके, त्यही साथी ज्ञान प्रसाद गैरे सेयर गर्नु परेन, तपाईँले चाहिँ हरेक दिन साँझ 7 देखि 8 बजेसम्म आउनु होला है त। ओके, ल आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, टाइम सकिन आँटिसक्यो हामीसँग। नम्बर 14, स्किनरका अनुसार आंशिक पुनर्बल तालिकामा तलका मध्ये कुन पर्दैन? कुन चाहिँ पर्दैन हेर्नुहोस् है। ल मिना मिन बुढा कमेन्ट खै त, कमेन्ट आइरहेको छ नि, किन आउनु कमेन्ट हजुरको? ल ओके, स्थिर अनुपात पुनर्बल तालिका, स्थिर खण्डित पुनर्बल तालिका, घटबढ अनुपात पुनर्बल तालिका, लगातार पुनर्बल तालिका। ल ओके, कमेन्ट गर्नुहोस् त। बीएफ स्किनर, बोहरा झुकिहाल्छ यस्तै हो। सरू सी आयो। ओके, गोविन्द रावत सी, स्वरूपको डी, ए बी आएको रहेछ है, झुकिआयो बिस्मला। ओके, राज रामजाली घरती मगर रामजाली। ओके, फास्ट भन्नुभयो हजुर, फास्ट छ। ल रुबी यादव एकदम फास्ट छु, हजुर नै फास्ट हुनु पर्यो। विनोद विष्ट, हर्क, मिन, धनुषा, कमलेश, ठिक छ भयो। उपेन्द्र विष्ट, हेरौँ त, स्थिर अनुपात हो होइन, खण्डित हो, खण्डित पनि होइन, लगातार हो होइन, लगातार साथीहरू है, लगातार पुनर्बल तालिका चाहिँ पर्दैन यसमा। घटबढ पर्यो, स्थिर पर्यो, खण्डित हेर्नु है, स्थिर पर्छ, खण्डित पर्यो, स्थिर खण्डित पर्यो, घटबढ पर्यो, लगातार, आंशिक। हेर्नु है, के छ नि यहाँ कुरा बुझ्नु पर्यो, आंशिक भनेको छ नि त, आंशिक, आंशिक है, मैले धन्यवाद तपाईँलाई। आंशिक, आंशिक भन्ने पछाडि लगातार पर्ने कुरै छैन नि। आंशिक थोरै कुरा पऱ्यो नि त, स्थिर खण्डित, स्थिर घटबढ तालिका, लगातार पऱ्यो नि साथीहरू। ओके, ल हेर्नुहोस् आजको लागि अन्तिम प्रश्न के रहेछ, स्थानीय विषय र मातृभाषाको व्यवस्था तलका मध्ये कुन तहसम्मको शिक्षामा गरिएको छ? ल स्थानीय पाठ्यक्रम कुरा गरे हामीले के, स्थानीय पाठ्यक्रम कतिसम्म पढाइ हुन्छ, कतिदेखि कतिसम्म पढाइ हुन्छ? आधारभूत शिक्षाको 1 देखि 3 सम्म, आधारभूत शिक्षा कक्षा 4 देखि 5 सम्म, आधारभूत शिक्षाको कक्षा 1 देखि 8 सम्म, आधारभूत शिक्षाको 6 देखि 8 सम्म। ल के अलि फास्ट कमेन्ट गर्नुहोस् त, कति रहेछ हेरौँ। स्थानीय विषय र मातृभाषा कति पढाइ हुँदो रहेछ? स्वरूप, प्रेम, जानकी, बाबु, कल्पना, हर्क, विनोद विष्ट 1 देखि 8 लेख्नुभयो, राजकुमारी महतो, खै कमेन्ट गर्नुहोस् त, मनिषा मगर सही। ओके भयो, यसलाई यति हेरेँ मैले कमेन्ट। 1 3 होइन, 4 5 होइन, 6 8 होइन, 1 8 साथीहरू है। आधारभूत तहको ल स्थानीय विषय वा मातृभाषाको व्यवस्था अहिलेको नयाँ पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 1 देखि 8 सम्म व्यवस्था गरेको छ। स्थानीय विषय मातृभाषा है। ल चन्द्र पौडेल कस्तो राम्रो कुरा गर्नुभयो है। ल ओके साथीहरू, कतिवटा मिल्यो आज कमेन्ट गर्नुहोस् त, कतिवटा मिल्यो, कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् है। ल ओके, तपाईँले पढाइ सेवाबाट निमावि प्रावि विशेष अनलाइन कक्षाको सुविधा पाउनुहुन्छ। तपाईँहरूलाई हाम्रो कक्षा कुनै ठिक लाग्छ, राम्रो लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। तपाईँले मलाई फेसबुक, युट्युबमा पनि भेट्न सक्नुहुन्छ, सर्च गरेर हेर्नुहोला। धेरै भिडियोहरू राखेको छु मैले युट्युबमा, फेसबुकमा धेरै अपडेटिङहरू हुन्छ, क्वेसन एन्सर धेरै राखेको हुन्छु मैले, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। ओके, तपाईँले जे होस् शिक्षासँग सम्बन्धित धेरै ज्ञानवर्धक कुराहरू पाउनुहुन्छ, त्यो पनि निःशुल्क। भन्दै के गरौँ, हामी आजको लागि छुट्यौँ। 10 मिल्यो भन्नुभयो हर्कले, गायत्री 10वटा मिल्यो भन्नुभयो। साथीहरू ल स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है। ल ओके, आफ्नो पढाइलाई अगाडि बढाउनुहोस् भन्दै ओके, म आजको लागि छुट्टिएँ। सबैलाई गुड नाइट,